आज त्यही अवस्था केपी शर्मा ओलीको इशारा पनि उहाँ सजिलैसँग बुझ्न सक्नुहुन्छ। अदालतको फैसला हो, अदालतले एनसिएलले कर तिर्नु पर्दैन भन्ने फैसला हो। म अदालतले एनसिएललाई कर तिर्नु पर्दैन भन्ने जुन फैसला गर्ने न्यायाधीश सरकारको भ्रष्टाचार, अनियमितता, महँगी यी सबै विषयमा कुरा उठाउनु भएको छ। नाङ्गो छ सबै चिज, भ्रष्टाचारका विषयमा नाङ्गो नाच गर्छ, महँगीका विषयमा त्यस्तै छ। ताली पनि आयो तर मैले त केही बुझ्न सकिनँ, बेलुका रेडियो नेपाल र टेलिभिजनमा बुझौँला। वास्तवमै मान्छेको उपस्थिति कहाँ रह्यो, कति रह्यो भन्ने विषयमा म आज मलाई त्यति आपत्ति किन छैन भने आज बिहानसम्मको पानी वर्षा र सिँगै एक नम्बर क्षेत्रबाट मान्छे कुनै पनि बाटोबाट कार्यक्रममा आउन बडा कठिन र यही दुई नम्बर क्षेत्रका पनि केही हिमाली भेगबाट मान्छे बाटोका कारणले यहाँ साथीहरूको उपस्थिति आउने र उपस्थित हुने चाहना हुँदा हुँदै पनि साथीहरू कम उपस्थित हुन सक्नु हुनुभएको छ। वास्तवमा यो उपस्थिति सङ्ख्यात्मक हिसाबले भन्दा पनि गुणात्मक हिसाबले अत्यन्त प्रभावशाली उपस्थिति छ भन्ने कुरामा म अत्यन्त ढुक्क छु। र साथीहरू, आजको जागरण अभियानको समापन 15 दिनसम्म हरेक वडा वडामा, गाउँपालिकामा बडा कठिनका साथ बाटो अवरोध, बाटोको जान नसक्ने परिस्थिति, त्यसको बावजुद पनि हरेक गाउँ र क्षेत्र र वडाहरूमा पुगेर केन्द्रबाट आउनु प्रतिनिधिहरू गाउँ गाउँ पुग्नुभयो। म तपाईँहरूलाई हार्दिक रूपले नेपाली कांग्रेस नुवाकोटको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू हिँडेर पनि गाउँमा पुग्नु भएको छ। अझ मलाई विनिताले त दाइ म कुनै पनि ठाउँमा हिँडेर जान तयार छु, तर कार्यक्रम सबै ठाउँमा राख्नुपर्छ भनेर भनेको अवस्था हो। यी सबै कुरालाई हामीले छाडौँ। हामीले जागरण अभियानको दोस्रो चरण वास्तवमा समय पनि यो अत्यन्त कठिन र अप्ठ्यारो समय हो। आज हामी नेपालीहरू हाम्रो स्वर श्राद्धको पनि लगभग एक किसिमले धेरै साथीहरूले स्वर श्राद्धका कारणले पनि यो कार्यक्रममा आउने इच्छा, तर मलाई सयौं फोनहरू, सभापतिज्यू स्वर श्राद्धको कार्यक्रम 2-3 घन्टा लाग्छ, बडा सहज है, आज आउन सकिँदैन भन्ने धेरै साथीहरूको फोन आएको थियो। वास्तवमा यो समस्या हामीसँग अहिले कार्यक्रम गर्ने समय पनि होइन, तैपनि पार्टीले तोकेको यो जागरण अभियानको समापन गर्नु छ। त्यो समापनका लागि उपस्थिति भन्दा पनि आज जागरण अभियानको दोस्रो जागरण समापन कार्यक्रम हामी गर्दैछौँ। म सबै उपस्थित साथीहरूले पनि यो कठिन अवस्थामा आउनुभएको छ। कति साथी शराबले सकेर नै आउनुभएको छ, कति साथीहरूको एक छाकी आज पनि छ, तैपनि यहाँ उपस्थित हुनुभएको छ। त्यसैले म कांग्रेस नुवाकोट तर्फबाट धन्यवाद दिन पनि चाहन्छु। मभन्दा अगाडि धेरै नेता साथीहरूले अत्यन्त देशको अहिलेको समसामयिक परिस्थिति, सरकारको भ्रष्टाचार, अनियमितता, महँगी यी सबै विषयमा कुरा उठाउनु भएको छ। तर आज मलाई लाग्छ यो सरकार भनेको छोटोमा भन्ने हो भने एक लज्जा परित्यज्य संसार विजयी भव, सर्वत्र विजयी भव। यो सरकार आज यही अवस्थामा छ, नाङ्गो छ। नाङ्गो भएपछि अहिले एकजना मान्छे नाङ्गो यहाँ भएर हिँड्ने हो भने सबैजना आँखा चिम्लिने बाहेक कसैको पनि कुनै उपाय छैन। आज यो सरकार त्यही अवस्थामा छ, नाङ्गो छ, सबै चिज भ्रष्टाचारका विषयमा नाङ्गो नाच गर्छ, महँगीका विषयमा त्यस्तै छ। भ्रष्टाचारका कुरा गर्ने हो भने मभन्दा अगाडिका वक्ताहरूले धेरै विषय उठाइसक्नु भएको छ, म धेरै लामो त्यतातिर पनि जान चाहन्न। तर आज देश, मैले केही दिन अगाडि, 2 दिन कि 3 दिन अगाडि राष्ट्रपति जो यो देशको गरिमामय पदमा हुने राष्ट्रपतिजीले त्यहाँ एउटा मन्तव्यमा बोल्नुभयो, हाम्रो पार्टीको सभापतिले बोलेको विषयमा उहाँले भन्नुभयो, नेताहरू निकै आक्रोशमा त बोल्नुभयो, ताली पनि आयो, तर मैले त केही बुझ्न सकिनँ, बेलुका रेडियो नेपाल र टेलिभिजनमा बुझौँला। यो एउटा देशको गरिमामय राष्ट्रपति पदमा बस्ने व्यक्तिले बोल्ने शब्द यही हो। उहाँले बुझ्नुहोस् या नबुझ्नुहोस्, यहाँ मभन्दा अगाडिका साथीहरूले भन्नुभयो हाम्रो सभापतिको भावना र शब्द बुझ्नु भएन, उहाँ केपी ओलीको इसारा बुझ्नुहुन्छ भनेर भन्नुभयो। आज त्यही अवस्था केपी शर्मा ओलीको इसारा पनि उहाँ सजिलैसँग बुझ्न सक्नुहुन्छ। तर एउटा देशको पूर्व प्रधानमन्त्री, एउटा पार्टीको प्रतिपक्षी दलको नेताको भाषण उहाँ बुझ्न सक्नुहुन्न। त्यसकारण उहाँलाई हामीले भन्ने शब्दावली पनि छैन। हिजो हामीले गर्ने जुन सम्मान हो त्यो सम्मानको ठाउँ पनि रहेन। अब नेपाली जनताले हरेक ठाउँमा विवाद र हरेक ठाउँमा उहाँ राष्ट्रपति भएपछि हरेक ठाउँमा उहाँले विवादित कुराहरूले उहाँ विवादित हुनुहुन्छ। त्यसकारण उहाँका बारेमा मैले यो वास्तवमै भन्नुपर्ने टिप्पणी योग्य कुरा छ। त्यति मात्र होइन, आज म तपाईँहरूलाई यही सिलसिलामा एउटा कथा आज मलाई तपाईँहरूलाई सुनाउनु मन लाग्यो। एकजना मान्छे मृत्युको सङ्घारमा पुगेछ। मृत्युको सङ्घारमा पुग्दा जो हामी के भन्छौँ त्यो उसलाई लिन आउने यमराजसँग उसले के भनेछ भने मलाई लैजाऊ, म जान्छु, जान तयार, तर जानुभन्दा पहिले स्वर्गलोक र नरक लोक कस्तो छ मलाई देखाइदिनुहोस्, अनि म जान्छु। अनि ऊ त्यहाँबाट एकैछिनमा अलग भएछ, गए स्वर्गलोक, त्यहाँ गए र सोधे, प्रभु यो मनुष्य त स्वर्गलोक र मर्त्यलोक के अरे स्वर्गलोक र यो दुइटै लोकको निरीक्षण गर्छु अनि मात्रै म जान तयार छु भनेपछि उनले तथास्तु भने। भनेपछि सबभन्दा पहिले यमराजले लगे, कहाँ लगे? हामीले जहाँ 84 व्यञ्जन राखेर 84 व्यञ्जन सहित बासना हर हर आइरहेछ भनेपछि त म जुन लोक जान उनी कुन लोक जाने भन्ने उनको छनौट थियो। अनि त्यहाँको देखेपछि हेरे, अनि त्यहाँ खाना सबका 84 व्यञ्जन राखेको छ, अनि सबैको हातमा हतकडी लागेको छ। अनि हतकडी लागेपछि त्यो हतकडी लगाउँदा त खाना के गर्ने भयो भने यताबाट खायो यता पुग्छ, यताबाट खायो यता पुग्छ, हतकडीले त मुखा त जान दिँदैन, मुखमा जान पाएन। त्यहाँबाट स्वर्गलोकको निरीक्षण गर्न लैजाऊ भने स्वर्गलोकको निरीक्षण गर्न जाँदा पनि 84 व्यञ्जन बासना आइरहेछ, 84 व्यञ्जन पाकेको छ। अनि त्यहाँ फेरि त्यहाँ त्यस्तै हतकडी लागेको दुईपट्टि लाइन बसेका स्वर्गलोकमा भएका मान्छेहरूको बिचमा पनि उनले हेरे। अनि त्यहाँ चाहिँ स्वर्गलोकमा उतापट्टि हुनेलाई यतापट्टिकोले मुखमा लगाएर खान्दैन, यतापट्टि हुनेलाई उतापट्टिकोले मुखमा लगाएर खान्दैन। भनेपछि स्वर्गलोकमा त के भन्नु, कमसेकम त्यही 84 व्यञ्जन त्यहाँ खान नपाउने, स्वर्गलोकमा त कमसेकम एक आपसमा मिलेर एक अर्कोले खान दिने हो। यही अवस्था आज नेपाली कङ्ग्रेसमा आवश्यक छ। त्यही स्वर्गलोकमा जुन अवस्थामा स्वर्गलोकमा मिलेर सब बसे, एकले अर्कोलाई खान दिने र एक अर्कोमा बीचमा सहमतिका साथ अगाडि बढे। आज नेपाली कङ्ग्रेस पार्टीभित्र हामी प्रत्येकले कुनै गुट र उपगुट होइन, कुनै शाखा र उपशाखा होइन, कुनै गिरोह होइन, हामी काङ्ग्रेसको बीचमा एक भएर अगाडि बढ्नु आजको आवश्यकता हो। हामी सबैले त्यसो गऱ्यौँ, त्यही स्वर्गलोकमा भएको गतिविधिलाई अगाडि बढाउन सक्यौँ भने हामी सबैको हितमा त्यही छ भन्ने मलाई लाग्छ। त्यसैले आज भ्रष्टाचारको विषयमा अहिले भर्खरै बुढी गण्डकीमा भएको अनियमितता, एनसिएल काण्डमा जुन अदालतको फैसला भयो, अदालतले एनसिएलले कर तिर्नु पर्दैन भन्ने फैसला भयो। म अदालतले एनसिएललाई कर तिर्नु पर्दैन भन्ने जुन फैसला गर्ने न्यायाधीश, म न्यायालयप्रति सम्मान गर्दै वास्तवमा एउटा कुनै पनि नाफामूलक संस्थाले राज्यलाई कर तिर्नु पर्दैन भनेर निर्णय गर्नु त्यहाँ सबैभन्दा ठुलो भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचार आज खोजी गर्नुपर्छ हामीले भन्ने हो। एनसिएल काण्डको बारेमा उठाउनु पर्यो। त्यस्तै फोजी काण्डमा त्यही एनसिएलको फोजीमा 6 अरबले चाइनिज कम्पनीले काम सम्पन्न गर्न सक्ने, त्यही दूरसञ्चार प्राधिकरणको यहाँ फोजीको काण्ड विषयमा 18 अरबभन्दा बढी खर्च हुँदा 12 अरब भ्रष्टाचार विषय भएको छ। यो भ्रष्टाचार खोज्ने कि नखोज्ने हामीले? तपाईँले केही दिन अगाडि अहिले पनि ताजै छ, बालुवाटारको सरकारी जग्गा बिक्री भयो र बिक्री हुँदाखेरि यो देशको नेकपाको महासचिव विष्णु पौडेलको छोराको नाउँमा 8 आना जग्गा लाल पूजा भएको तपाईँहरूले सुन्नु भएको छ।
आफ्नो पार्टीको महासचिवको नाउँमा 8 आना जग्गा उनको पार्टीको महासचिवको नाउँ छोराको नाउँमा आयो भने त्यस्ता उनीसँग नेकपासँग नजिक हुने हजारौँ कार्यकर्ताले बालुवाटारको जग्गा बेचेर खाएको छ। हामीले बालुवाटारको जग्गा जसले बिक्री गर्यो त्यसको खोजी गर्नुपर्छ, त्यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। तपाईँ व्हाइट बडी काण्डमा स्वयं संसदीय समितिले निर्णय गर्यो, 6 अरबभन्दा बढी भ्रष्टाचार भएको प्रमाणित छ, सरकारलाई बुझायो। तर त्यो विषयमा स्वयं यो देशको प्रधानमन्त्रीले भन्नुभयो यो छानबिन समिति संसदीय छानबिन समितिले गरेको हुँदैन, सरकारले छुट्टै छानबिन समिति गठन गर्छ भनेर प्रधानमन्त्रीको अभिव्यक्ति आयो र अर्को समिति बन्यो। प्रधान सरकारले बनाएको समिति ठुलो हो कि संसदीय समिति ठुलो हो? त्यहाँ भ्रष्टाचार भएको छ, कहाँबाट भएको छ, कोबाट भएको छ, खोजौँ। हाम्रो पार्टी सभापतिले स्वयं केही दिन अगाडि संसदको समापन समारोहमा भन्नुभएको छ, कारवाही गर्नुहोस्, जो भ्रष्टाचारी हो त्यो भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्। उहाँहरू जब भ्रष्टाचारको बारेमा खोजी गर्नु पर्यो भने उहाँहरूकै पार्टीका कार्यकर्तालाई कारवाही गर्नुपर्ने अनि नेपाली कङ्ग्रेसतिर ल्याएर मुख तेर्स्याउने काम भएको छ। यो अत्यन्त निन्दायोग्य छ, खेदजनक छ। कारवाही गर्नको लागि जो कोही होस्, काङ्ग्रेसको जो कोही पनि हुन सक्छ, यो वाइबडी काण्डमा कारवाही गर्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। 35 किलो सुन कहाँ पुग्यो? भ्रष्टाचारीलाई सुन काण्डमा कारवाही गर्नु भनेर केही निर्दोष प्रहरीहरूलाई छानबिनका दायरामा ल्याइयो, त्यो आज सेलाएर गयो। त्यति मात्र होइन, 18 किलो सुन, जुन सुन समातियो, तर बुझाउँदाखेरि पुलिसले बुझाउँदा तामा बुझाइयो, त्यो तामा त्यो सुन कहाँ गयो, त्यो पनि त्यही अलग भएको छ। वास्तवमा भ्रष्टाचारै भ्रष्टाचारले मुलुक अत्यन्त गम्भीर अवस्थामा पुगेको छ। आज हामी हरेकले मैले अघि भनेको जस्तै एका लज्जा परित्यक्त विजयी संसारमा विजयी भव भने जस्तै आज यो सरकार त्यही अवस्थामा गुल्फिएको छ। त्यसकारण हामी सबैले अत्यन्त गम्भीरताका साथ मुलुक र नेपाली जनताको 20 महिनाको सरकारको गतिविधि र मूल्याङ्कन नेपाली जनताले गरिसके। नेपाली जनता अब आउने निर्वाचनमा नेपाली कङ्ग्रेस एक भएर अगाडि बढ्ने हो भने कुनै हालतमा पनि अरू पार्टीले निर्वाचनमा नेतृत्व लिन सक्ने परिस्थिति छैन। अब नेपाली कङ्ग्रेसै हो। तर हामीले हाम्रो पार्टीभित्रको जुन उठेको छ पार्टीको नेतृत्वले सबैलाई समायोजन र सबैलाई मिलाएर लानुपर्छ भन्ने मभन्दा अगाडिको केन्द्रीय सदस्यले उठाउनुभयो। पहिला जिल्ला मात्र होइन, केन्द्रदेखि सबैलाई समायोजन र सबैलाई सहमति र एकताका साथ लाने उद्घोष पार्टीको केन्द्रीय सभापतिबाट हुनु पर्यो। पार्टीको केन्द्रले कुनै गुट उपगुट कसैले सञ्चालन गर्छ भने त्यो गुट सङ्घलाई प्रश्रय दिनलाई कारवाही गर्छु भने हिम्मत अगाडि ल्याउनु पर्यो। त्यहाँ स्वतःस्फूर्त रूपमा पार्टीभित्र भएका गुट र उपगुटहरू हट्ला। तर हामी मुहानमा भर्खर उठ्यो, मुहानमा शुद्ध पानी पठाउनु भयो भने हरेक धारा धारामा शुद्ध पानी आउँछ, तर मुहाने धमिलो पानी पठाइएको अवस्था छ। अब हामीले 14औं महाधिवेशनमा सग्लो पानी पठाउने मुहानको खोजी आजको आवश्यकता छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यस्तो व्यक्तित्व आवश्यक आज हामीले खोजी गर्नुपर्छ, किनभने सग्लो पानी जसले पठाउन सक्छ, जसले सबैलाई मिलाएर लान सक्छ, जुन नेतृत्वले सिँगै पार्टीलाई हाँकेर ग्राजुएली अगाडि बढाउन सक्छ, त्यो मान्छेको आवश्यक छ। मभन्दा अगाडि क्रियाशील सदस्यको बारेमा कुरा उठेको छ। म तपाईँहरूको सहयोग चाहिएको छ मलाई। म 7,76,000 मैले क्रियाशील सदस्यको पैसा बुझाएको, मसँग भरपाई मसँग छ। म एकचोटि दुईटै महामन्त्रीलाई भेट्छु, दुईटै महामन्त्रीलाई भेटेर क्रियाशील सदस्य 13औं महाधिवेशनको क्रियाशील सदस्य 13औं महाधिवेशन सकेको एक महिनाभित्रमा सबै जिल्लाहरूमा दिने 13 जिल्लाको त्यस्तो थियो। तर आज हामीसँग 8वटा जिल्लाको अझै बाँकी छ, नुवाकोट पनि बाँकी छ। मैले पैसा बुझाएको भरपाई मसँग छ। म महामन्त्रीज्यूहरू दुवैसँग सल्लाह गरेर उहाँले यो क्रियाशील तुरन्त नुवाकोट पठाउनु भयो भने ठिक छ, होइन भने अदालतदेखि पार्टी कार्यालयमा अनसन बस्नेसम्मको सुरुवात तयारी गर्नुपर्ने भयो भने तपाईँहरूको सहयोग चाहिन्छ। किनभने पार्टीको क्रियाशील किन रोकेको छ, कसरी रोकेको छ, तपाईँहरू अत गहिराइमा जानुहोस्। अहिले त्यो रोकिनुको पछाडि नुवाकोटकै कोही नेताहरू यो क्रियाशील गयो भने हामी अधिवेशनमा कमजोर हुन सक्छौँ भन्ने नियत पनि हामीभित्रै छ।
त्यो नियत नराखी तपाईँको क्रियाशील पठाइदिनुहोस्। बहादुरजी केन्द्रीय सदस्य हुनुहुन्छ, प्रकाशजी सहमहामन्त्री हुनुहुन्छ, रामशरण दाई र अर्जुन दाई यो क्रियाशीलको बारेमा पटक पटक केन्द्रीय समितिमा कुरा आवाज उठाउनु भएको छ, सम्पूर्ण नुवाकोटको क्रियाशील पठाइदिनुहोस् भनेर। तर आज क्रियाशील रोकिएको छ। मैले सुनेको छु, मलाई नसोधिनी नुवाकोटको क्रियाशील नपठाउनु भनेर नुवाकोटकै कोही पदाधिकारी साथीले त्यहाँ केन्द्रमा भन्नुभएको कुरा पनि मसँग सुन्नमा आएको छ। त्यसकारण अब महामन्त्री द्वयसँग कुरा गर्छु, भएन भने अदालतमा मुद्दामा पनि जान तयार छु। त्यस्तो पनि भएन भने पार्टी कार्यालयमा क्रियाशील सदस्य जो हामीले पैसा बुझाएका छौँ सबैको क्रियाशील सदस्य तुरन्त नुवाकोटमा पठाइदिनुहोस् भनेर अनसनको प्रारम्भ गर्नु पर्दाखेरि तपाईँहरू सबैको सहयोग मलाई चाहिन्छ। त्यसकारण म आज योभन्दा लामो कुरा गर्न चाहन्न। यो समापन समारोहमा मेरो नेता जो शेखर कोइराला, जो अहिलेको परिस्थितिमा पार्टीलाई सबैलाई मिलाएर लानुपर्छ भनेर देशभरि एउटा सन्देशका साथ जानुभएको छ, आउनुभएको छ नुवाकोट। मैले उहाँलाई एकैचोटि टेलिफोन गर्दा नुवाकोट जागरण अभियानको समापनमा जाउँ भन्दा उहाँले हो म जान्छु भन्नुभयो, आउनुभयो। म उहाँलाई हार्दिक रूपले नेपाली कांग्रेस नुवाकोट तर्फबाट फेरि पनि हार्दिक धन्यवाद दिँदै, जो शोभाकर पराजुली मुख्य सचिव, पूर्व मुख्य सचिव, संविधान सभामा म पनि सँगै, हामी सँगै थियौँ, उहाँले पनि नुवाकोट आउने चाहना व्यक्त गर्नुभयो। मैले उहाँ जतिको वक्ता वास्तवमा नुवाकोट आउन खोज्दाखेरि उहाँलाई मैले हार्दिक रूपले स्वागत गरेँ। जो केन्द्रबाट आउनुभएका प्रतिनिधिहरू जो आफ्नो काममा सम्पन्न गर्नुभएको छ, सबैले आफ्नो काम सहज रूपले पार्टीको हरेक गाउँ गाउँमा गएर सम्पन्न गर्नुभएकोमा म नेपाली कांग्रेस नुवाकोटको सभापतिको हैसियतले उहाँहरू चारैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा शिवराज दाई यो हाम्रो धेरै सिनियर, हाम्रो पनि नेता हो, किनभने हामीले धेरै पहिले हामी बच्चा हुँदा उहाँ नुवा धादिङको सभापति भइसक्नु भएको थियो। आज हामी चारचोटि सभापति भइसके। शिवराज दाई यहाँ प्रतिनिधि भएर आउनु भएको छ। त्यस कारण यस्तै आज जो प्रतिनिधि भएर आउनुभएको छ, पार्टी र नेवी सङ्घदेखि अत्यन्त जुझारु र क्रियाशील भएका नेताहरू हुनुहुन्छ। उहाँहरू सबैलाई नुवाकोटमा हार्दिक रूपले आभार धन्यवाद दिँदै म यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।